ऋषि धमला जमानादेखिको पत्रकार, 13 वर्षको उमेरदेखि रबि लामिछाने अमेरिकाबाट फर्केर त्यो एउटा गिनिज बुकमा नाम लेखाउन एउटा उ गर्यो। पछि सिधा कुरा जनतासँग, त्योभन्दा अगाडि सिधा कुरा प्रधानमन्त्रीसँग, त्यो भन्दै भन्दै ऋषि धमलाले हेर्दा हेर्दै ऊ त गृहमन्त्री, प्रधानमन्त्री, नयाँ पार्टीको चौथो ठुलो पार्टीको सभापति।
त्यसकै छटपट हो त ऋषि धमलाको।
हो, सत्य कुरो स्वीकार्नुपर्छ। ऋषि धमलाले होइन भने नि म हो भन्छु। गगन थापा त्यत्रो वर्षको राजनीति केही बन्न पाएको छैन, पार्टीले लत्ताको लत्तै छ। रबि लामिछाने सभापति बनेर गृहमन्त्री र उप प्रधानमन्त्री पड्काइदियो, त्यो पनि दुई दुई पटक। रिस हुँदैन। रबि लामिछाने पछि जेलबाट निस्केपछि होइन, ए पख मलाई हेर थुनाथिस्, पख तिमीहरू भ्रष्टाचारी भन्दा होइन, फेरि त्यो दिन आयो भने पहिलाको त दुईचोटि त बन्नुभयो, तिनचोटि बन्नुहुन्छ कि हुन्न थाहा छैन, बन्नुभयो भने होइन तपाईँ पनि प्रतिशोध साध्नुहोस्। अहिले केपी शर्मा ओलीले र गृहमन्त्री के अरे रमेश लेखकले प्रतिशोध साध्यो भने त अहिले सरकार कसो छ, एमाले र काङ्ग्रेसको छ। अब पछि माओवादी र रासोपाकै सरकार बन्ला, राप्रपाको बन्ला, मधेसवादी दलको बन्ला, उनीहरूले पनि प्रतिशोध साधोस् न, हामी जनतालाई फाइदा छ क्या, किन टाउको दुखाउनु, सबले साधोस्, सबले प्रतिशोध साध्दै थुनोस्। तर रबि लामिछानेलाई जुन हिसाबले अहिले कारवाही भइरहेछ नि, अरूलाई किन भएन भन्ने होइन, सबले आवाज उठाइरहेछ। अनि त्यो हिसाबले होइन, अब दुनियाँ यहाँ नेपाल, हामी नेपाल र नेपालीलाई लुटेर हिँडिरहेछन् खुलेआम होइन, रबि लामिछानेलाई छोडिदियो भने मैले त यत्रो समय उहाँ हिरासतमै हुनुहुन्छ होइन, हस्पिटल बस्नु भएन कि, त्यो चिज एकदम मान्नै पर्ने चिज हो क्या। न त यहाँ नेताको कुरा छोडिदिउँ, एउटा साधारण व्यापारी पऱ्यो भने पनि होइन अलिअलि खुवाएर होइन हस्पिटल जान्थ्यो कि। रबि लामिछाने भित्रै भए पनि उहाँले हरेसै खानु भएको छैन कि। म उहाँको विभिन्न हेरेर आउँछु जस्तै होइन, अस्ति एउटा त्यो फोटो लिक भयो, फोटोमा नि त आनन्दले होइन, दिउँसो पनि आनन्दले सुतिरहनु भएको रहेछ होइन। मान्छे अलिकति पीडा भयो भने निन्द्रा लाग्दैन नि, उहाँ त राति होइन दिउँसो सुतिरहनु भएको छ। बाल छ बाल छैन भन्ने छ, किन उहाँलाई पनि त होला नि त मनमा, मैले गल्ती गरेको छैन भन्ने होला नि त होइन। नत्र मान्छे त अलिकति डाहा छटपटी हुन्छ नि त। त्यो कुन चाहिँ त्यो एउटा डक्टरले फोटो भाइरल गरायो, तर 3:30 कि 4 बजीको फोटो रे, त्यो बेला नि चट्ट दुईवटा हातको सिरानी राखेर मजाले सुतिरहनु भएको थियो क्या। उहाँलाई निर्दोष साबित भएर छुटोस् र फुलमाला लिएर होइन पुरा अग्रपङ्क्तिमा म माला लाउन जाने 100% जान्छु।
ए तपाईँ पनि स्वागत गर्न तयारीमा हुनुहुन्छ?
रबि लामिछानेको लागि कैयौँ लाखौँ उडाएको छु भनेपछि होइन, म ऊ निर्दोष साबित भएर आयो भने होइन, त्यो नेताहरूले लाउने माला, नेताहरूलाई फेरि शान्तिको माला चित्तै बुझ्दैन रहेछ, त्यो किलो किलोको माला हुन्छ नि, त्योभन्दा ठुलो म मेरो तर्फबाट बनाउँछु ल कसम।
20 किलोको माला।
म होइन रबि लामिछानेलाई होइन भेट्न दिएन भने होइन झगडा गरेर भए पनि भेटेर होइन उहाँलाई माला लगाएर आउनेवाला।
जसले तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
रासपाका सभापति रबि लामिछाने चाहिँ अब केही दिनमा छुट्दैछन् भनेर यति बेला रासपा समर्थकहरू निकै उत्साहित भएका छन्। रबि लामिछानेको तर्फका वकिलहरूको बहस पनि सकिएको छ र उनीहरूले निकै राम्रो राम्रो दलिलहरू दिएको कारण चाहिँ अब अदालतबाट रबि लामिछाने साधारण तारिकमा रिहाई हुन्छन् भनेर उत्साही भइरहेका छन्। के भन्नुहुन्छ त यो विषयमा?
मेरो पनि रासोपामा आबद्ध केही साथीहरूसँग मेरो कुराकानी भएको थियो होइन, उहाँहरू पनि उत्साहित हुनुहुन्छ, अब चाँडै छुट्दैछ भनेर मलाई पनि फोनमा जानकारी दिनुभएको थियो होइन।
के भने त उनीहरूले?
कतिलाई त मेरो भेटै भएर पनि कुरा भएको थियो। मैले पहिला पनि भनेको थिएँ होइन, अब रबि लामिछानेलाई मात्रै एकदमै पेजा हो कि भन्ने लाग्छ कि होला, अब उसको गल्ती छ भने त सजाय त पाउनै पर्यो होइन। तर रबि लामिछानेलाई जुन हिसाबले अहिले कारवाही भइरहेछ नि, अरूलाई किन भएन भन्ने होइन, सबले आवाज उठाइरहेछ। अनि त्यो हिसाबले होइन, अब दुनियाँ यहाँ नेपाल, हामी नेपाल र नेपालीलाई लुटेर हिँडिरहेछन् खुलेआम होइन, रबि लामिछानेलाई छोडिदियो भने मैले त साँच्ची नै भने।
भनेपछि अब अदालतले रबि लामिछानेलाई छोड्दैछ साधारण तारिकमा।
अब अदालतको कुरो त म कसरी भन्नु होइन, त्यही पनि होइन अदालत अब अलिअलि आशा भरोसा त हुन्छ सबलाई, अदालतले के न्याय दिन्छ कि भन्ने होइन। अब रबि लामिछानेले गलत गरे भने उसले सजाय पाउँछ, त्यो कन्फर्मै छ होइन। यदि गलत गरेको छ भने पैसा खाएर रिहाई पनि नगरोस् होइन। यदि ऊ निर्दोष छ भने होइन फेरि पैसा खाएर उसलाई दोषी पनि साबित नगरोस् कि। अदालत भनेको त होइन एउटा सबको अब अलिकति अन्तिम आश भनेकै होइन अदालत भन्ने भइसकेको छ। त्यो हिसाबले होइन अब के हुन्छ हेरौँ। अब
होइन त, तर हिजो रबि लामिछानेका वकिलहरूले जुन बहस गरे नि, त्यसपछि एकाएक यो रासपा समर्थकहरू चाहिँ किन यस्तो खुसियाली, किन खुसी छन् यिनीहरू?
होइन उहाँहरू त पहिल्यै खुसी हुनुहुन्छ होइन, समयदेखि नै, भोलि छुट्छ पर्सि छुट्छ भनेर होइन, छुट्छ भनेर चाँडै छुट्छ भनेर।
होइन, कसरी समयदेखि कसरी? ए
किनभने रबि लामिछाने भित्रै भए पनि उहाँले हरेसै खानु भएको छैन कि। म उहाँको विभिन्न हेरेर आउँछु जस्तै होइन, अस्ति एउटा त्यो फोटो लिक भयो, फोटोमा नि त आनन्दले होइन दिउँसो पनि आनन्दले सुतिरहनु भएको रहेछ होइन। मान्छे अलिकति पीडा भयो भने निन्द्रा लाग्दैन नि, उहाँ त राति होइन दिउँसो सुतिरहनु भएको छ कि। उहाँलाई बाल छ बाल छैन भन्ने छ, किन उहाँलाई पनि त होला नि त मनमा, मैले गल्ती गरेको छैन भन्ने होला नि त होइन।
नत्र मान्छे त अलिकति डाहा छटपटी हुन्छ नि त। त्यो कुन चाहिँ त्यो एउटा डक्टरले फोटो भाइरल गरायो, तर 3:30 कि 4 बजीको फोटो रे, त्यो बेला नि चट्ट दुईवटा हातको सिरानी राखेर मजाले सुतिरहनु भएको थियो क्या। अनि ऊ के अरे डाक्टर सुरेन्द्र केसी अस्ति भेट्न जानुभएको रहेछ, उहाँको इन्टरभ्यू हेरेको थिएँ मैले। त्यहाँ पनि उहाँले अलिकति मनोबल गिरेको अथवा ऊ भएको रबि लामिछानेमा भेटिनँ भनेर उहाँले इन्टरभ्यू दिनुभएको थियो क्या, त्यो पनि सुनिरहेको छु। अनि त्यो रबि लामिछानेको त्यो पछि पछि निकेर उहाँको नाम के बोरा छ नि, दिपक बोराको प्रायः जसो लाइभ मैले हेरेर आउँछु होइन।
दिपक बोरा।
अनि त्यो हेर्दाखेरि होइन रबि लामिछानेले हरेस खानु भएको छैन। रबि लामिछानेले हरेस नखाएपछि होइन उहाँको कार्यकर्ताले हरेस नखाने त स्वाभाविकै हो नि। किनभने रबि लामिछानेको मलाई त्यो कुरा एउटा कुरा सबभन्दा ठिक लाग्यो के भने होइन, यत्रो समय उहाँ हिरासतमै हुनुहुन्छ होइन, हस्पिटल बस्नु भएन कि, त्यो चिज एकदम मान्नै पर्ने चिज हो क्या। नभए यहाँ नेताको कुरा छोडिदिउँ, एउटा साधारण व्यापारी पऱ्यो भने पनि होइन अलिअलि खुवाएर होइन हस्पिटल जान्थ्यो कि, तर रबि लामिछानेको यो कुरालाई मान्नुपर्छ। यत्रो कति 3-4 महिना भएन
भयो लगभग 3-4 महिना।
हुन त। फेरि प्रहरीहरूलाई पनि धन्यवाद, प्रहरीहरूले पनि रबि लामिछानेलाई खोरमा चाहिँ राखेर हिँड्छ कि, त्यो चाहिँ एउटा भिन्दै सेपरेट रुम दिएर होइन ओढ्ने ओछ्याउने। हामी पहिला पढ्दा त कहाँ खाँदा खाँदा गरेर सुत्नु पर्थ्यो, म त त्यस्तै होला भन्दा नि सुकुला सुत्नु पर्थ्यो। 5 जना उतारो परेर सुत्न पुग्ने ठाउँमा 122 जनासम्म बसेर मैले अस्तिको 2-4 वटा पोडकास्टमा कथै सुनाइदिएको थिएँ। लोकल बसमा पुरा झुन्डेर यात्रा गरिन्थ्यो नि पहिला पहिला, त्यसरी बस्नु पर्थ्यो दिनभर रातभर। एउटाको काँधमा एउटाको टाउको, अर्को काँधमा मैले टाउको राखेँ भने मेरो काँधमा अर्को टाउको देखेर सुत्नु पर्थ्यो। सानो कोठा, ती एउटा सानो एउटा खाल्टो जस्तो बनाइदिन्थ्यो, ती हग्ने हो ती मुत्ने हो क्या। रबि लामिछानेलाई त्यो सामुदायले राखेको रहेछ, प्रहरीलाई धन्यवाद।
ल दाइ, अब दुवैतर्फको वकिलहरूको बहस त सक्यो, अब आज र भोलिमा फैसला आउँदैछ। तपाईँलाई चाहिँ पर्सनल्ली के लाग्छ त दाइ, रबि लामिछाने छुट्छन् कि हिरासत फेरि जेल जान्छन्? पूर्वपक्षको लागि उनलाई थुनामा पठाइन्छ?
अब यो म भन्नै सकिँदैन अब होइन। हुन त योभन्दा अगाडि मैले एउटा ज्योतिषको भिडियो राखेको थिएँ मोबाइल टिभीमा होइन, त्यहाँ त ज्योतिष छुट्छ भनिरहेको छ होइन।
ज्योतिषले त उहाँलाई छुट्छन् भनिसक्नु।
अब म ज्योतिष होइन, म न्यायाधीश पनि होइन होइन, म त एउटा मनको, मेरो आफ्नो मनको कुरा भन्नुपर्दा चाहिँ होइन, यदि गल्ती गरेको छैन भने चाहिँ होइन छोड्दै हुन्छ क्या, तर गल्ती गरेको छैन थुन्न पनि पर्छ। फेरि एउटा इतिहास बनेर बसोस् न, जे पनि गृहमन्त्री हो, उप प्रधानमन्त्री हो, त्यो पनि दुई दुई पटकको होइन, यस्तोलाई नै कारवाही भएको थियो है नेपालमा भन्ने एउटा इतिहास बन्छ। र यदि उहाँ निर्दोष छ भने होइन यस्तो हुँदा पनि छुट्यो है भन्ने त्यो पनि इतिहास बन्छ होइन। तर योपालि चाहिँ मलाई के लागिरहेको छ भने रबि लामिछानेलाई फेरि एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, 50वटा मुद्दा रहेछ फेरि।
होइन, तर फेरि कास्कीमा छोडे पनि यहाँ काठमाडौँमा अर्को मुद्दा लागिसक्यो दाइ फेरि।
त्यही त भने त काठमाडौँमा लागिसक्यो, चितवनमा छ, रूपन्देहीमा छ।
एकतिर छोडे पनि अर्कोतिर कोचिहाल्ने प्लान छ हेर्नु त।
त्यो हिसाबले अब होइन एक हिसाबले मनले के सोच्छ भने छोडिदियोस् भन्ने लाग्छ होइन, तर त्यो पोखराबाट छुट्यो भने अर्को ठाउँमा परिहाल्छ। त्यो हेर्दा चाहिँ होइन अलिक चाँडै छुट्ला जस्तो चाहिँ मलाई लागिरहेको छैन। एउटा मेरो मनको कुरा यो चाहिँ
मैले यदि कतिपयले के भन्छन् भने राज्यले चाहिँ रबि लामिछानेमाथि प्रतिशोध साध्यो, आफ्नालाई चाहिँ बचायो, आफ्ना नेता कार्यकर्तामाथि मुद्दा लगाएन, तर रविको राजनीति सिध्याउनलाई चाहिँ यो खेल सत्ता पक्षबाट भइरहेको छ भनिरहेको छन् क्या दाइ।
हो, भएकै हो त, हो त, जग जाहिर छ हो नि, प्रतिशोधै हो।
त्यही हो, तपाईँलाई पनि त्यही लाग्छ?
यही प्रतिशोध रबि लामिछानेले किन नल्यायो भने त उसले पनि लिनु पर्थ्यो नि त पहिला। उसले पहिला ऊ गृहमन्त्री उप प्रधानमन्त्री हुँदा भ्रष्टाचारीहरूलाई थुन्दै भए अहिले यो दिन देख्नु पर्थ्यो त। उसले बुद्धि जानेन, ऊ थुन्नपट्टि लागेन, कहाँबाट पैसा आउँछ भन्ने मात्र हेऱ्यो जस्तो छ होइन, त्यो हेरेर कहाँ हुन्छ त? प्रतिशोधै हो, हो, हो।
भनेपछि प्रतिशोधै साधेको भए त कसरी छुट्छन् त दाइ? त फेरि तपाईँ
यस्तै प्रतिशोध सबले साधोस् के, हामी नेपाली जनतालाई फाइदा हुन्छ।
हो हो
अहिले केपी शर्मा ओलीले र गृहमन्त्री के अरे रमेश लेखकले प्रतिशोध साध्यो होइन त। अहिले सरकार कसो छ? एमाले र काङ्ग्रेसको छ। अब पछि माओवादी र रासोपाकै सरकार बन्ला, राप्रपाको बन्ला, मधेसवादी दलको बन्ला, उनीहरूले पनि प्रतिशोध साधोस् न, हामी जनतालाई फाइदा छ क्या, किन टाउको दुखाउनु? सबले साधोस्, सबले प्रतिशोध साध्दै थुनोस्। रबि लामिछाने पछि जेलबाट निस्केपछि होइन, ए पख मलाई हेर थुनादिस्, पख तिमीहरू भ्रष्टाचारी भन्दा होइन फेरि त्यो दिन आयो भने, पहिलाको त दुईचोटि त बन्नुभयो, तिनचोटि बन्नुहुन्छ कि हुन्न थाहा छैन, बन्नुभयो भने होइन तपाईँ पनि प्रतिशोध साध्नुहोस्, हामी जनतालाई फाइदा हो नि त।
एक एक नेतालाई कोच्नुहोस् भन्नुहुन्छ तपाईँ भनेको।
म त झोले होइन, झाम्टे होइन, होइन कसैको दुई पैसा खाएको छैन। म त राम्रो गर्नेलाई राम्रो भन्ने हो, नराम्रो गर्नेको विरोध गर्ने हो होइन। जस्तै पहिला माओवादीको सरकार हुँदाखेरि होइन सबैभन्दा सुरुवात गरेको माओवादीले हो क्या, प्रचण्ड र नारायण काजी श्रेष्ठले। गृहमन्त्री जस्तो मान्छे नि थुनिँदो रहेछ भन्ने देखाइदियो, सभामुख जस्तो मान्छे नि थुनिन्छ भनेर देखाइदियो।
उप प्रधानमन्त्री जस्तो मान्छे नि थुनिन्छ भनेर देखाइदियो, त्यो बेलामा सुरु भयो क्या। त्यो चिजलाई कन्टिन्युटी रबि लामिछानेले दिए भए रबि लामिछाने अहिले सत्तामै हुन्थ्यो, जेलमा पर्ने मान्छे चाहिँ अर्को हुन्थ्यो क्या।
होइन, अनि यो यसरी रबि लामिछानेलाई थुनेर अब यो सहकारी पीडितले चाहिँ आफ्नो जुन गुमेको बचत फिर्ता पाउँछ नि त दाइ, भनेपछि त्यो त हात्ती आयो, सहकारी पीडितलाई त हात्ती आयो, हात्ती आयो फुस्सा,
केही पाउँदैन, केही पाउँदैन। जनताहरू जहिले पनि हेरे हेरे हो क्या।
पाउने केही होइन।
यो सबै यिनीहरूको आफ्नो भागभन्डा नमिलेर जनताले पाउने केही पनि होइन। दम छ भने होइन, सरकारी पीडितमा जो जति पनि छ उनीहरूको डुबेको पैसा फिर्ता देऊ न, दम छ।
होइन, पीडितको पैसा फिर्ता दिन कसैको ध्यानै छैन दाइ।
त्यो पैसा नेपालमै ल्याइन, सबै हुन्डी गरेर विदेश पुगिसक्यो।
रविलाई त्यसरी कोस्ने, रविलाई कोस्नेमा मात्र ध्यान छ दाइ,
सब विभिन्न गर्लफ्रेन्डहरूको नाममा विदेशमा अमेरिका, अस्ट्रेलिया कता कता छ, जापान कता कता छ, सबतिर होइन उद्योग कल कारखाना खोलिसक्यो अरे।
त्यो सहकारीको पैसा लगेर।
अनि मैले त मिडियामा हेरेँ, हुन पनि होला हुन्डीको कारोबार यस्तो भनेर सब आइरहेको हुन्छ त होइन। तर सहकारी ठाउँमा रबि लामिछाने मात्र चाहिँ होइन है, फेरि अरू पनि छ नि त।
होइन, तर यहाँ देखिएको त अहिले त यो देशभरिको सहकारी रविले नै खाए भने जस्तो भाष्य क्रिएट गर्न खोजिँदैछ नि त दाइ।
प्रतिशोध भन्दैछु त म, प्रतिशोध ल्याऊ भनिरहेको छ नि त रबि लामिछाने समर्थकले। म पनि मान्छु प्रतिशोध हो। तिमीहरूले किन प्रतिशोध नल्याए त? तिमीहरू त झन् रासोपा भनेको त होइन, नयाँ पार्टी, नयाँ नेता, नेपाली र नेपाल र नेपालीलाई के गर्छु भनेर आएको पार्टी, तिमीहरूले किन सुन्न नसके? यहाँ के अरे लौडा एयर भन्छ, बाल मन्दिर भन्छ, के अरे बालुवाटार भन्छ, गिरिबन्धु भन्छ, एनसिएल भन्छ।
गिरिबन्धु भन्छ।
खै दुई दुईचोटि भगवान्ले साथ दिएको थियो त, जनताले साथ दिएको थियो त। त्यो बेला लिनु पर्थ्यो क्या रबि लामिछानेले प्रतिशोध। म जनताले मलाई होइन यसरी रुचाएर पठाएको छ, मलाई भगवान् मानेर पठाएको छ, म एक एकलाई थुनाउने भनेर उसले थुने भए रबि लामिछानेले यो दिन देख्नु पर्थ्यो, पर्दैन थियो। तर यो भन्दाखेरि रासोपाका झोले झाम्टेहरूले मलाई गाली गर्छन् फेरि। रासोपाको झोले झाम्टे पहिला म पनि थिएँ, झोले झाम्टे त नभनु, अन्धभक्त थिएँ रबि लामिछानेको विशेष गरी। अरू त रासोपाको नेताहरू कोही चिने पनि थिएन मैले। रबि लामिछाने भगवान् हो भनेर म अन्धभक्त थिएँ, म आफै प्रचार प्रसारमा हिँडे हो, लाखौँ पैसा उडायो, टिकटक लाइभबाट कमाउने रातभरि दिनभर उडाउने, रातभर टिकटक लाइभबाट उडाउने दिनभर उडाउने, कमाउने उडाउने भएको थियो कि मेरो। त्यो पैसा जमाएर राखेको भए मलाई पनि के हुन्थ्यो होला नि। अहिले पुण्य गौतमले 4.5 तला घर बनायो, अहिले भाडाले आनन्दले खान पुगिरहेछ नि। म चाहिँ खालि दुखी पीडित भन्ने, अनाथ आश्रम भन्ने, वृद्धाश्रम भन्ने, अपाङ्ग भन्ने, रबि लामिछाने भन्ने, ती सिधा हो क्या मैले चाहिँ।
होइन, अनि अर्को एउटा विषय के छ भने सहकारी पीडितलाई भेट्न अथवा पोखरा गएका रवि काङ्ग्रेसका नेता गगन थापालाई चाहिँ त्यहाँ सहकारी पीडितले लखेटे भनेर एउटा भिडियोहरू पनि आइरहेको थियो, के हेर्नुभयो त यो?
सरकारी पीडितले लहडाए होइन, त्यो उसको दुश्मनहरूले लहडायो भने त्यो गर्नु हुँदैन। गगन थापाले मलाई राम्रै मान्ने मान्छे हो, तर उसलाई एकदमै त्यो
त्यहाँ नाराबाजी भयो, गगन थापालाई लखेटियो भनिरहेको छ नि।
गगन थापाको पुरपुरो खतम छ क्या, भने मतलब भाग्य के, निधार मात्र ठुलो हो, भाग्य चाहिँ रहन्छ। यत्रो वर्ष काङ्ग्रेसमा लाग्यो है, विद्यार्थी जीवनकालदेखि अहिलेसम्म केही भएको छैन यार। बल्ल बल्ल एकचोटि स्वास्थ्य मन्त्री भएको थियो क्या अरे, त्यो बेला राम्रो काम गरेको थियो गगन थापाले,
त्यसकै छटपटी हो त। हिजो आएका रबि लामिछाने उपप्रधान तथा गृहमन्त्री भइसके, वर्षौँदेखि राजनीति गरेका गगन थापा अहिलेसम्म त्यही स्वास्थ्य मन्त्रीमै सीमित छन् नि त।
सीमित समयको लागि थियो।
त्यसकै यो डाहा हो त दाइ मनमा।
हुनसक्छ नेपालीहरूमा अलिअलि डाहा हुन्छ, हाम्रो ऋषि धमला पनि त्यही त हो नि। ऋषि धमला जमानादेखिको पत्रकार, 13 वर्षको उमेरदेखि रबि लामिछाने अमेरिकाबाट फर्केर त्यो एउटा गिनिज बुकमा नाम लेखाउन एउटा उ गर्यो, पछि सिधा कुरा जनतासँग, त्योभन्दा अगाडि सिधा कुरा प्रधानमन्त्रीसँग, त्यो भन्दै भन्दै ऋषि धमलाले हेर्दा हेर्दै ऊ त गृहमन्त्री, प्रधानमन्त्री, नयाँ पार्टीको चौथो ठुलो पार्टीको सभापति।
त्यसकै छटपट हो त ऋषि धमलामा पनि।
हो, सत्य कुरो स्वीकार्नुपर्छ। ऋषि धमलाले होइन भने नि म हो भन्छु, गगन थापाले होइन भने नि म हो भन्छु, तर गगन थापा छ नि एकदम राम्रो मान्छे हो।
होइन त, तर
अहिले उसले चान्स नपाएर मात्र हो क्या। यो बुढाखालाहरू किन यार यो वृद्ध भत्ता खाने बेला आफै यार पदमा बस्छन् यार। गगन थापालाई बनाउनु नि प्रधानमन्त्री। ऋषि धमलाको कुरा गर्ने भने मलाई एकदम दामी पत्रकार लाग्छ क्या, महापत्रकार भन्छु म राजनीतिको, फिल्मी पत्रकारमा महापत्रकार म प्रकाश सुवेदीलाई भन्छु भने होइन, राजनीतिमा ऋषि धमलालाई भन्छु। बिहान यार 4 बजे उठेर यार रेडियोमा प्रोग्राम चलाउनु, अस्ति भुइँचालो जाँदा पनि चलाइरहेको थियो, मन्त्रीज्यू डराउनु त भएको छैन भन्छ।
अलि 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 भन्दै थियो।
ऋषि धमला साँच्चै नै राम्रो मान्छे हो क्या, ऋषि धमलालाई मान्छु, तर अलिअलि नेपालीमा डाहा हुन्छ हो। अरू रबि लामिछाने अब अमेरिकामा 14-15 वर्ष बस्यो, उताको नागरिक बन्यो, पछि नेपाल आयो, नेपालमा बसेर मिडियामा म नम्बर 1 राजनीतिमा आयो नम्बर 1 गगन थापा। त्यत्रो वर्षको राजनीति केही बन्न पाएको छैन, पार्टीले लत्ताको लत्तै छ। रवि लामिछाने सभापति बनेर गृहमन्त्री र उप प्रधानमन्त्री पड्काइदियो, त्यो पनि दुई दुई पटक, रिस हुँदैन त्यो कुरा हो क्या, सत्यता स्वीकार्नुपर्छ।
होइन होइन दाइ, धेरैले गगन थापाको आलोचना
तर गगन थापा त्यो पोखरामा आक्रमण छ नि, त्यो एकदम त्यो जानी बुझी गरे आक्रमण हो क्या।
होइन दाइ, तर धेरैले गगन थापाको आलोचना किन गर्छन् भने उनले संसदमा एउटा भनेको थिए नि, मसँग प्रमाण छ। सहकारी पीडितले अथवा रवि लामिछाने समर्थकले अहिले त्यही प्रमाण मागिरहेका छन् क्या।
त्यही प्रमाणले त थुनिरहेको छ त, कस्तो नबुझ्यो कि नेपाली जनताले किन यस्तो भेटा भएको?
त्यो कहाँ छ त्यो प्रमाण दाइ?
उसले दिइसकेको छ त अदालतमा, उसले के मिडियामा ल्याएर देखाउनु पर्ने, घर घरमा गएर ए हेर रवि लामिछानेको प्रमाण, ढोका ढाङढाङ गर्दै हेर रवि लामिछानेको प्रमाण भन्दै हिँड्नु पर्ने गगन थापा।
अदालतमा त्यसरी होइन, उनले देखाउनु त पर्यो, मिडियालाई देखाउनु पर्यो, जनता सामु।
उसले त्यही प्रमाण भएर त अहिले रवि लामिछाने यत्रो दिनदेखि परिरहेको छ त, मान्छे बुझ्दैनन् क्या।
होइन, तर अनि गगन थापा प्रमाणको प्रश्न आउनु बित्तिकै किन भाग्छन् त दाइ?
अदालतमा भएको कुरो उसले अब बाहिर ल्याउन नचाहेको हुनसक्छ नि त, सबै नौटङ्की हुँदैन नि त।
किन त भन्नु पर्यो नि त, मैले अदालतमा दिएको छु भनेर।
आफ्नै मान्छेलाई बोलाउने, फोटो खिच्न लाएर भाइरल गर भनेर लाउने मान्छे हुँदैन होला नि त नेताहरू।
होइन, मिडिया सामु भन्न पनि सक्छ नि त, मैले अदालतमा दिएको छु प्रमाण भनेर।
आफ्नै मान्छेलाई के अरे मलाई आलोचना गर, मेरो गल्ती औला भन्ने, कसैले गल्ती औलाइदियो भने होइन, एउटा भेडाको नाम पुतली भन्ने एउटा पालेर राखेको छ तिनीहरूले, उसलाई लगाइहाल्छ अरे। त्यो साइबर सेनामा गएर होइन डट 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 रागापान रागापान सबलाई दिन लगाइहाल्छ।
होइन, मैले भन्न खोजेको दाइ, प्रमाण नदेखाए पनि प्रश्न सोध्ने बित्तिकै भाग्ने होइन नि त।
त्यो गर्ने होइन नि त।
कम्तीमा मैले अदालतमा दिएको छु, सम्बन्धित निकायमा प्रमाण दिएको छु भन्न त सक्छन् नि त दाइ। त्यति पनि भन्दैनन् उनी,
उसले नबनाएको चाहिँ कहिले रहेछ त?
कहिले पनि भन्दैन। प्रमाणको कुरा गरेर कि भागिहाल्छ।
होइन, मैले हेरेर इन्टरभ्यूमा त अर्कै थियो त, फेरि मैले अर्कै दुनियाँको इन्टरभ्यू हेरेको छु कि उसले अलिक धेरै अगाडि नै मलाई जे जे चिज मसँग थियो मैले सम्बन्धित ठाउँमा बुझाइसकेको छु भने त म आफूले हेरेँ
के थियो त अलिकति भन्नु? हो, ए भनेपछि गगन थापाले अदालत समक्ष प्रमाण बुझाइसके
होला। अब गगन थापासँग भएको गगन थापाले बुझायो होला, अरूसँग भएकोले अरूले बुझायो होला, पुलिसहरूले जम्मा गरेको प्रमाण पुलिसहरूले बुझायो होला। त्यो त अदालतको कुरा हो नि, अदालतको कुरामा हामीले गर्नुहुन्न क्या, डिस्टर्ब गर्नुहुन्न।
होइन भोलि?
यदि निर्दोष हो भने होइन रवि लामिछाने छुट्नै पर्छ होइन, दोषी हो भने कारवाही हुनैपर्छ,
होइन त, यदि केही गरे भोलि रवि लामिछाने छुटे भने त गगन थापाको त राजनीति सकियो नि त दाइ फेरि।
सिद्धाउनु पर्छ, हामी जनतालाई फाइदा हो। मैले भन्दैछु त त्यही त, रवि लामिछाने छुटेर यदि निर्दोष साबित भयो भने, छुटेर फेरि सत्तामा आयो भने होइन लिने नि त बदला। यदि गगन थापाले नराम्रो काम गरेको छ भने गगन थापालाई पनि थुन्ने, केपी ओलीजीले नराम्रो काम गरेको छ भने केपी ओलीजीलाई थुन्ने, प्रचण्डजीले नराम्रो काम गरेको छ भने प्रचण्डजीलाई थुन्ने।
भनेपछि अब नेपाली राजनीतिमा भनेपछि दाइ अब एउटा
त्यो त दम हुनु पऱ्यो नि त।
मेरो एउटा कुरो दाइ, भनेपछि
कहाँबाट पैसा आउँछ, कहाँबाट भाइरल हुन पाइन्छ भनेर हिँडेर यत्रो हुन्छ, गर्नु पऱ्यो नि काम।
होइन, भनेपछि
केपी शर्मा ओलीले अहिले जुन एउटा देखाइरहेछ नि, त्यो सही चिज देखाइरहेको छ क्या। तिम्रो अरूले समाए मात्रै कारवाही भने यसरी गर्नुपर्छ हेर भनेर केपी शर्मा ओलीले देखाइदियो क्या रवि लामिछाने केसमा। अब यही चिज रवि लामिछानेले देखाउनु पर्यो, अरू पार्टीले देखाउनु पर्यो।
होइन,
केपी शर्मा ओली र रमेश लेखकले त देखाइदियो त, समाएपछि समाएर हस्पिटल लगेर छोड्ने होइन भाइ हो, समाएपछि यसरी तहसम्म जानुपर्छ, चुरोको कुरो निकाल्नुपर्छ भनेर होइन।
आफ्नोलाई बचाउनु पर्छ, अर्कोलाई फसाउनु पर्छ भन्ने देखाइदियो होइन।
ठिक छ, त्यो आफ्नो मान्छेले जसले पनि बचाउँछ, उनीहरूले बचाएको छ भने उनीहरूले किन नथुन्या त? अरू पार्टीहरूले किन नथुन्या त? अरू गृहमन्त्रीले किन नथुन्या? अरू प्रधानमन्त्रीले किन नथुन्या? समायो भने पनि हस्पिटल लगेर फ्रीमा चेकअप गराएर किन पठाएको त? कुरा त्यो हो नि त। त्यही भएर
होइन, अब मैले भन्न खोजेको तपाईँको भनाइअनुसार अब नेपाली राजनीतिमा कि रवि देखिन्छन् कि गगन देखिन्छन्, अब दुवैजना एकैचोटि त फेरि राजनीतिमा त देखिन त असम्भव हो नि त।
गगन त अब युवा नेता भन्दा भन्दै बुढो हुन थालिसक्यो, तालु सालु नि खुलिसक्यो। अब यो काङ्ग्रेसमा नि खै के गरे हो कुनी होइन। मेरो विचारमा त होइन गगन थापालाई अझ पनि यस्तै व्यवहार गरिन्छ भने होइन गगन थापाले नयाँ पार्टी खोल्यो हुन्छ कि।
रासपामा आए पनि हुन्छ नि त होइन।
रासोपाको भविष्य म देख्दिनँ,
उनको मित्र त स्वर्णिम वाग्ले अब रासपामै छन्, तपाईँलाई थाहा छ।
त्यही भएर त 3 भोट 4 भोट आयो त अस्तिको चुनावमा। गगन थापाले बिल्कुलै नयाँ पार्टी खोल्यो हुन्छ क्या, राम्रा राम्रा मान्छे बटुलेर नयाँ पार्टी खोल्ने भनेर बाबुराम भट्टराईले नयाँ शक्ति पार्टी खोल्यो भनेको त होइन होइन। राम्रा राम्रा मान्छेहरू जस्तै अहिले एमालेबाट निष्कासन भएको छ नि भीम रावल, उसलाई समेट्नु, गगन थापा, त्यो विश्वराज के अरे विश्वप्रकाश होइन, अलिक चान्स नपाएका मान्छेहरू के युवा भन्दा भन्दै बुढाखाडा भइसके, तालु उलिसक्यो।
होइन त गगन थापाको पनि
अब जस्तै राप्रपामा ज्ञानेन्द्र साई राम्रो छन् होइन, ल्याउनु पऱ्यो नि, दुर्गा प्रसादलाई ताने हुन्छ, रमेश खरेललाई ताने हुन्छ, सर्वेन्द्र खनालले पार्टी छोडेको अरे होइन, सर्वेन्द्र खनाल दाइलाई पनि ल्याए हुन्छ।
एमाले छोडिसक्नुभयो भने
केही गर्छु भन्ने मान्छे एकजुट हो न, जनताले भोट हालिहाल्छ नि।
हस् दाइ,
तर गगन थापा अथवा भीम रावलहरूले पार्टी खोल्ने भने होइन, मैले पहिला माओवादीलाई पनि त्यही भनेको थिएँ, प्रचण्डजीलाई भेटेर पनि त्यही भनेको थिएँ होइन। पार्टी खोल्ने भने चाहिँ साइबर सेना चाहिँ दरो राख्नुहोस् फेरि, एउटा केही एउटा कसैलाई कमान्डर बनाउनुहोस् होइन, अनि एउटा सबैभन्दा बढी पैसा चाहिँ खर्च चाहिँ कहाँ गर्नुहोस् भने होइन साइबर सेनामा गर्नुहोस्। अहिले जमाना साइबर सेनाको छ, यो मैले फ्रीमा सल्लाह दिएको उहाँहरूलाई।
हस् दाइ, तपाईँले अब रासपाका सभापति रबि लामिछाने छुट्दैछन् भनेर अनुमान गर्नु।
चाँडै छुटोस् होइन, चाँडै छुटेर उहाँलाई निर्दोष साबित भएर छुटोस् र फुलमाला लिएर होइन पुरा अग्रपङ्क्तिमा म माला लाउन जाने 100% जान्छु।
ए तपाईँ पनि स्वागत गर्न तयारीमा हुनुहुन्छ?
रबि लामिछानेको लागि कैयौँ लाखौँ उडाएको छु भनेपछि होइन, म ऊ निर्दोष साबित भएर आयो भने होइन, त्यो नेताहरूले लाउने माला, नेताहरूलाई फेरि शान्तिनो माला चित्तै बुझ्दैन रहेछ, त्यो किलो किलोको माला हुन्छ नि, त्योभन्दा ठुलो म मेरो तर्फबाट बनाउँछु ल कसम।
20 किलोको माला
म होइन रबि लामिछानेलाई होइन भेट्न दिएन भने होइन झगडा गरेर भए पनि भेटेर होइन उहाँलाई माला लगाएर आउनेवाला म छु।
भनेपछि 20 किलोको माला रबि लामिछानेको लागि तयार गर्दै हुनुहुन्छ तपाईँले?
पैसा फेक तमासा दिएको नेपालमा 20 किलोको मालाको पैसा दियो भने 20 किलोको माला अहिले भन्यो भने भोलि तयार हुन्छ होइन। रबि लामिछाने निर्दोष साबित भएर छुटेर आयो भने होइन म त्यो 20 किलोको माला लिएर म लाउन जानेवाला छु। र त्यो बेला माला लगाएपछि के भन्छु भने होइन, अब तपाईँ सत्तामा आउनुभयो भने तपाईँ पनि प्रतिशोध लिनुहोस्। यो मिडियाबाट खोक्ने मात्रै होइन, नौटङ्की मात्रै देखाउने होइन, प्रतिशोध लिनुहोस् अब तपाईँ पनि। त्यही त हो भन्ने।
हस् दाइ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।